नेपालको निजामती सेवातर्फ खरिदार राजपत्र अनाङ्कित तृतीय श्रेणीको कर्मचारीको सुरुको तलब मैले यहाँ सङ्कलन गरेको छु। केही वर्षहरूको ग्यापमा 2017 सालदेखि लिएर 2068 सालसम्मको तलब यहाँहरूलाई म यो भिडियोमा भन्न गइरहेको छु। आशा छ यो भिडियोबाट यहाँहरूले केही ज्ञान प्राप्त गर्नुहुनेछ। जस्तै 2017 सालमा खरिदार प्रशासनतर्फको, प्राविधिक होइन है, प्रशासनतर्फको खरिदारको प्रति महिना 120 रुपियाँ तलब रहेको थियो। यसै गरी 2022 सालमा 150 रुपियाँ प्रति महिना रहेको थियो। 2030 सालमा 195 रुपियाँ प्रति महिना रहेको थियो। यसै गरी 2033 सालमा 225 रुपियाँ प्रति महिना खरिदारको तलब रहेको थियो। 2035 सालमा 255 रुपियाँ प्रत्येक महिना पर मन्थ र स्यालेरी रहेको थियो। यसै गरी 2038 सालमा यो स्यालेरी बढेर 355 रुपियाँ प्रति महिना भएको थियो। यसै गरी 2054 सालमा फास्ट फरवर्ड 2054 सालमा 2500 रुपियाँ प्रति महिना तलब खरिदारले पाउँथ्यो। यसै गरी 2057 सालमा यो तलब बढेर 4100 पुगेको थियो प्रति महिना खरिदारले पाउने। 2062 सालमा यो तलब बढेर 4920 प्रति महिना खरिदारलाई दिइन्थ्यो। यसै गरी 2064 सालमा यो तलब बढेर 6280 रुपियाँ भएको थियो। 2065 सालमा यो तलब बढेर 8280 रुपियाँ अनि 2066 सालमा यो 9900 रुपियाँ पर मन्थ खरिदार लेभलको कर्मचारीले, नेपाल सरकारको कर्मचारीले पाउँथ्यो भने 2068 सालमा यो तलब 13,650 भएको थियो। यसपछिका वर्षहरूको तलब यहाँहरू आफै अनुमान गर्नुहोस्, यहाँहरूलाई थाहा छ होला। मैले भेटेको डाटा यहाँहरूलाई प्रस्तुत गरेँ। हजुर।